भेटैमा भयो सोल्टिनी के छ नि समाचार, धराधन कुटा फेरेटा सोल्टी जिउ गराउन। के पो भन्छ? सङ्गीत चाहिँ मेरो लागि अब सङ्गीतको अर्थ त जस फरक छ होइन, तर मेरो लागि चाहिँ सङ्गीत भनेको चाहिँ एउटा ऊर्जा हो। ठिकै छ, म हरेक स्टेप र हरेक कदममा चाहिँ आफैलाई नै पाइराखेको हुन्छु। यो चाहिँ फेरि कस्तो भने अलिकति मेरो आफ्नै जन्मभूमिको ठाउँको भूगोलहरूलाई चाहिँ अलिकति समावेश गरेको शब्द।
ए
तपाईँ चाहिँ गीत गाउन थाल्नु भएछ बहिनी, किन भयो यत्रो ठुलो प्रगति रे क्या?
ए
अनि होइन मैले भने म मरेको बेला मलामी भइआउनु, चितामा आगो तिमीले नै लगाउनु।
ए नमस्कार शिव सिमुना। नेपाली साहित्य, सङ्गीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। उपस्थित छु म कार्यक्रम प्रश्न 6 को साथमा सुषमा, र मेरै साथमा देखिरहनु भएको छ प्यारी प्यारी नाना, प्रायः जसो म नाना भनेर सम्बोधन गर्न रुचाउँछु उहाँलाई, रश्मि राई हुनुहुन्छ। उहाँले अहिले यति धेरै व्यस्त हुनुहुन्छ नाना, होइन?
हजुर
अस्ति भर्खरै प्रोग्राम पनि सकेर आउनुभयो, फेरि पनि सेड्युल बताउँदै हुनुहुन्थ्यो, प्रोग्राम छ भनेर भन्दै हुनुहुन्थ्यो।
हजुर।
रेकर्डिङ पनि त्यत्तिकै मात्रामा भइरहेको छ अरे, धन्न आज पनि कहाँबाट धुकधुक्क आइपुग्नु भएछ। तपाईँलाई फेरि पनि धेरै धेरै स्वागत छ है नाना।
Thank you so much नानी र आदिम अनलाइन आवाज टिभीको सम्पूर्ण युनिट लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्ते सेवा भन्न चाहन्छु म तपाईँहरूकै प्यारो गायिका रश्मिको तर्फबाट।
भर्खरै भन्ज्याङ खर्क है गीत पनि रिलिज भएको छ र यसले निकै राम्रो सफलता पनि पाइरहेको छ जस्तो लाग्छ, तर नभनौँ सफलता पनि पाइरहेकै छ।
हजुर। सफल यो चाहिँ फेरि कस्तो भने अलिकति मेरो आफ्नै जन्मभूमिको ठाउँको भूगोलहरूलाई चाहिँ अलिकति समावेश गरेको शब्द होइन, जति पनि हेरिदिइरहनु भएको छ भनौँ न मेरो वरपर या मलाई नजिकबाट निहालिरहनु भएको थियो हिजोको दिनमा, उहाँहरूले चाहिँ एकदम भरिपूर्ण राम्रो छ भनेर चाहिँ त्यस्तै प्रतिक्रियाहरू दिइरहनु भएको छ।
ए
I think अब राम्रै भइरहेछ भनौँ।
युट्युबमा कमेन्टहरू कस्तो पाइरहनु भएको छ?
कमेन्ट चाहिँ एकदम धेरै राम्रो, किनभने म र राजपाल दाइले गाएको गीत होइन, र पनि अब भनौँ न हाम्रो नेपालको चाहिँ किङ दाइसँग गाउँदाखेरि त अफकोर्स कमेन्टहरू त राम्रै नै आउँछ भन्नु आइरहेछ।
पक्कै पनि। यो अवसर कसरी जुट्यो नानालाई?
यो अवसर चाहिँ कस्तो भने अब हाम्रै गाउँकै छेउमै एउटा अमर दाई हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अहिले चाहिँ भनौँ न बाहिर हुनुहुँदो रहेछ होइन।
हजुर।
अब सानोमा त अब चिनजान उहाँहरूसँग मजाले नै थियो, अहिले चाहिँ अब अलिक ठुलो भइसकेपछि आफ्नो आफ्नो कर्मको सिलसिलामा चाहिँ उहाँ चाहिँ बाहिर हुनुहुन्थ्यो। अनि मसँग फेसबुकमा फ्रेन्ड पनि हुनुहुन्न थियो। अनि त्यहाँबाट मलाई चाहिँ एक्कासी चाहिँ मेरो पेजमा म्यासेज गर्नुभयो, तपाईँ चाहिँ गीत गाउन थाल्नुभएछ बहिनी, किन भयो यत्रो ठुलो प्रगति रे क्या?
ए
अनि होइन मैले भने प्रायः जस्तो चाहिँ कस्तो भने धेरै जसो मान्छेहरूले चाहिँ भन्नुहुन्छ तपाईँ त राम्रो गीत गाउनु हुँदो रहेछ भन्नुहुन्छ।
ए
मलाई चाहिँ अलिकति आफ्नो कामलाई चाहिँ म यस्तो गर्छु भन्दाखेरि चाहिँ अलिकति अड लाग्छ। अनि उहाँले पनि त्यही भन्नुभयो, छैन त भन्दा प्रोफाइल देखिरहेको छ त के हो त त्यो भन्नुभयो। अब त्यो प्रोफाइल त जे पनि हुनसक्छ मैले भन्थेँ। अनि त्यहाँबाट उहाँले चाहिँ त्यही त्यही कुरामा चाहिँ मैले एउटा गाउँ आफ्नै अब तिमीहरू हाम्रै गाउँको चाहिँ वरिपरिको भनौँ न गाउँको बारेमा हो समेटेर चाहिँ एउटा शब्द लेखेको छु लु है, त्यसलाई चाहिँ गाइदिनु पऱ्यो भन्नुभयो।
गाउँ बेसी समेटेर होइन?
अनि ल हो र मैले भने कि, अनि त्यहाँबाट लु न त यो त एकदम सौभाग्यको कुरा हो मैले भने।
ओ
अनि त्यहाँबाट शब्द पठाउनु भयो, राम्रै लाग्यो। अलिकति त्यसमा अब छाँटकाटहरू गर्नुपर्ने थियो, हामीले गऱ्यौँ। गरिएर चाहिँ राजपाल दाइसँग ठक्क रेकर्डिङ गरेर चाहिँ हामीले चाहिँ अहिले चाहिँ अफिसियली भिडियो बनाएका छौँ। अब उहाँ नै अब हाम्रो चाहिँ गीतकार ज्यू आउनु भएर चाहिँ भिडियो बनाउने भइरहनु भएको छ, त्यसरी नै भनौँ नानी।
ओहो, साह्रै राम्रो संयोग पनि भनौँ होइन नाना? अब आफ्नै गाउँठाउँको चिजहरूलाई चाहिँ अब यो चिज त विश्वभरि नै फैलिने कुरा हो नि त, विश्व सामु नै आइरहेको कुराहरू हो र विश्व सामु पुग्दाखेरि एउटा गर्वको कुरा पनि हुन्छ।
हजुर हजुर। हो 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 हो।
गाउँठाउँकै अब त्यहाँ रहनुभएका अभिभावकहरूले हेर्दाखेरि पनि ओहो हाम्रो रश्मि नाना होइन, रश्मि छोरी, रश्मि चेलीले गाउँको गीत गाएछ है भन्दाखेरि कति गर्व लाग्छ कि,
हो हो हो, त्यो पनि हुँदो रहेछ। अनि फेरि अर्को कुरा कस्तो भने अब गाउँठाउँको गीत गाउँदाखेरि चाहिँ आफूलाई पनि छुट्टै मजा आउँदो रहेछ।
मजा आउँछ पक्कै पनि।
हो, मजा आउँदो रहेछ। जस्तै अब हुन त हामी आफ्नो आफ्नो क्षेत्रमा सबै मान्छे अब्बलै हुइन्छ होइन, तर पनि गीत सङ्गीत भनेको त यस्तो चिज हो कि हामी दुःखमा पनि सुखमा पनि त्यही गीतसँग रमाइराखिएको होइन्छ।
हो त नि।
झन् आफ्नो गाउँठाउँको गीतहरू गाउँदाखेरि त एउटा भनौँ न जिन्दगीभरि
एकछिन त गाउँमै पुग्नु होला गाउँदा गाउँदै।
गाउँमै पुग्यो नि कति धेरै हुन्छ नि है। अनि अहिले पनि बेला बेलामा भिडियो दुई तिनचोटि दिनमा हेरिराखेको हुन्छु। अनि भोलिको दिनमा म जब यो धरतीदेखि टाढो हुँदाखेरि पनि भनौँ न मेरो पुस्ताहरूले पनि हेर्दाखेरि चाहिँ एउटा त हुन्छ नि, त्यहाँनिरको बस्तीहरूलाई थोरै थोरै हामीले चाहिँ जस्तै हुन्छ नि त्यो क्लिप्सहरू राखेका छौँ, त्यो चिजहरू हेर्नुहुन्छ, हामीले गाएको।
त्यही त। फेरि त्यही चिजहरू त्यही रहिरहन्छ भन्ने पनि हुँदैन, विकासको क्रम जारी छ, त्यही ठाउँमा भोलि पर्सि गएर केही निर्माण हुन सक्छ।
हो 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 हो
अहिले नै ती भिडियोहरूलाई चाहिँ तपाईँहरूले राखिराख्नु भएको छ भने ओहो पहिला त यस्तो थिएछ, अहिले यस्तो भयो भनेर एउटा इतिहास पनि बन्यो।
हो, यस।
साह्रै गजबको काम गरिरहनु भएको छ नाना। आज कुराकानी भन्दाखेरि पनि रमाइलो पनि गर्ने कि जस्तो लागिरहेको छ, किनभने नानाको विषयमा त सबैजनाले थाहा पाइसक्नु भएको छ, एकदमै मल्टी ट्यालेन्टेड हुनुहुन्छ उहाँ चाहिँ।
Okay okay.
अब भनौँ न कतिवटा भाषाको गीत त गाइसक्नु भएको छ होइन, भाषाको गीत पनि त्यत्तिकै मात्रामा गाउनु भएको छ, स्वर उस्तै सुरिलो छ।
हजुर, सुरिलो।
अब एकजना दाइले भन्नुहुन्थ्यो कि प्रशंसाले चाहिँ नमातिनु रे भनेर, नाना ठ्याक्कै त्यस्तै हुनुहुन्छ, प्रशंसा गरिदिनुहुन्छ ठिक छ, तर त्यो प्रशंसाले मात्तिने खालको चाहिँ हाम्रो नाना हुनुहुन्न, मैले जहाँसम्म उहाँलाई पढ्दा।
हजुर, हो हो, हजुर हजुर हजुर, अफकोर्स त्यो राइट पनि हुनसक्छ।
पक्कै पनि। र अघिल्लोको इन्टरभ्यूमा भनेको थिएँ, नाना एकदमै खुल्ला किताब हुनुहुन्छ,
अफकोर्स, हजुर
हेर्दाखेरि चाहिँ यस्तो मोडर्न टाइपको देखिन्छ होइन, तर उहाँको सोच्ने कुराहरूलाई यति गहिरो रूपले सोच्नुहुन्छ, निकै अध्ययन पनि गर्नुहुन्छ। अब गाउँकै परिवेशमै रहिरहँदाखेरि चाहिँ अब अलिकति पारिवारिक कुरा पनि जोड्न मन लाग्यो। अवश्य पनि तपाईँ पनि गाउँबाटै स्ट्रगल गर्दै आउनुभएको, ती चिजहरूलाई यति बेला थोरै सम्झ्यौँ अनि हामी त अन्ताक्षरी खेल्नुपर्छ आज।
हजुर हजुर, हो हो। जस्तै अब गाउँघरमै अब जस्तै भनौँ न जन्मिएर त्यहीँ नै हुर्किएर जस्तै अब काठमाडौँ छिरेको त्यति धेरै पनि भएको छैन। र पनि अहिले चाहिँ कस्तो भने म चाहिँ के रुचाउँछु भने चाहिँ म गीत सङ्गीतमा भएर पनि मेरो जन्म ठाउँ र काठमाडौँ चाहिँ पानीको पँधेरो जस्तै म सोच्छु क्या। किनभने म गीत गाउनु बित्तिकै चाहिँ म सहरिया र म गीत गाउने मान्छे कहिले पनि नेभर, म कहिले पनि सोच्दैन।
पक्कै पनि।
किनभने मेरो इतिहास र मेरो पुर्खाले चाहिँ एउटा समेटेको मेरो सानो झुप्रो त खोटाङमै छ नि त, होइन?
आहा, पक्कै पनि।
र म त एउटा काठमाडौँमा बस्नुको कारण त किन मेरो लक्ष्य प्राप्तिको लागि, मेरो समाजको लागि, मेरो ठाउँको लागि चाहिँ उजागर गर्नुपर्छ, त्यहाँ भएको चिजहरूलाई चाहिँ उत्थान गर्नुपर्छ भन्ने त्यो टाइपले चाहिँ जे यो काठमाडौँमा चाहिँ पाइलै पछि अपरिचित व्यक्तिहरूसँग ठोकिँदै म पनि त्यो ठाउँबाट चाहिँ निक्लिँदैछु भनौँ न।
ओहो।
र सानोको कुराहरू सम्झिँदाखेरि एकदम गाउँघर भनिसकेपछि अहिले पनि दुःखद नै सोचिन्छ, होइन?
छ।
अहिले पनि अब यातायात पुगेको छ, अब जस्तै विद्युतहरू पुगिराखिए तापनि कतिपय कुराहरू जस्तै अहिले नै म चाहिँ मेरो खोटाङ मेरो घरमा गएँ भने चाहिँ पसल आउनको लागि एक घन्टा जति
ओहो।
हिँड्नुपर्छ। र अहिले चाहिँ घरमै पसल हामीले चाहिँ राखिएको छौँ। किनभने अहिलेको यो मुमेन्टमा र पनि झन् त्यो भनौँ न अब म जन्मेको बेला त अलिकति दर्दनाक नै थियो, होइन?
थियो पक्कै पनि।
र एकदम नै दुःखद तरिकाले नै अब बाल्यकाल बित्यो भनौँ, होइन? र अहिले म यो ठाउँमा छु भनेर त्यो मेरो धरातल र त्यो चिजहरूलाई मैले कहिले पनि बिर्सिनु हुँदैन। किनभने मेरो जुन ठाउँबाट मैले चाहिँ पाइला टेक्न थालेँ र मेरो बुवा मम्मीले मलाई जन्म दिनुभयो, त्यो कुराहरूलाई जहिले पनि मन र शिरमा राखिरहनु पर्छ। र गाउँघरको जिन्दगी रमाइलो पनि थियो, त्यही ठाउँमा थिएँ र अहिले यो ठाउँमा छु।
तर मलाई अझै पनि गाउँघर नै प्यारो लाग्छ नाना।
सेम, मलाई पनि राम्रो।
अझ मेरो कल्पना के छ, पछि गएरै पनि मलाई त्यो आगोमा पकाएको खानेकुराहरू एकदमै मनपर्छ, एकदमै स्वादिष्ट स्वादिलो लाग्छ।
हो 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 हो।
यसकारण जहाँ बसे पनि आगोवाला किचन चाहिँ होस् क्या मेरो जस्तो लाग्छ क्या।
पुरा होस् अरे क्या नानी, पछि जहाँ बिहे भए पनि ज्वाइँले लग्नु भए पनि ल है, ज्वाइँहरू कता कता हुनुहुन्छ, कता कता हुनुहुन्छ, हरूमा त एउटालाई चाहिँ लक्की ड्रमा चाहिँ चुज गर्नु पर्यो नि त होइन।
त्यसै गरी होइन। हरू आयो गर्मी भएको
रियल हो नि त अब हो नि, किनभने जिन्दगीमा सबैसँग हामी सहकार्य गर्नुपर्छ, तर त्यो भित्र चाहिँ आफ्नो जब आफ्नो इच्छा चाहना सबै कुराहरूलाई चाहिँ मनन गरेर चाहिँ एकअर्कामा हातेमालो गर्न सक्छ, उनीहरूलाई त हो नि हामीलाई अपनाउने होइन। किनभने जिन्दगी भनेको एक बार पाइन्छ, कसैले माया गर्दैछ भनेर चाहिँ उहीप्रति मरिहत्ते माया मात्रै एभ्रिथिङ पनि होइन। बिहे गर्नुको अर्थ चाहिँ बच्चा पाउनु मात्रै पनि होइन नि त।
पक्कै पनि होइन होइन होइन।
जिन्दगी एक बार हो, तर त्यो चिजमा चाहिँ एभ्रिथिङको मिश्रण होस्, चाहे त्यो केटाले पनि होस् चाहे केटीले पनि होस्, त्यो चिज खोज्न जरुरत छ तपाईँ हामीले।
वाउ, भेनाजी सुन्दै हुनु न,
सुन्नुहोस् है भेनाजी।
भेनाजी सुन्दै गर्नु चाहिँ। अवश्य पनि नानीले भन्नुभयो जस्तै अहिले खासै त्यस्तो भेटिँदैन कि
हो हो।
खास नानालाई चाहिँ भेनाभित्र कस्तो कस्तो चिज होइन जस्तो लाग्छ?
फर्स्ट अफ अल चाहिँ म चाहिँ यस्तो भन्ने त्यो मेरो दिमागमा कहिले पनि म हुँदैन। मेन कुरा म चाहिँ कस्तो भने जस्तै नजिकबाट जतिले मलाई निहाल्नु भएको छ, साँच्चीकै यो दुनियाँको म चाहिँ पृथक खालको व्यक्ति जस्तै उहाँहरूले चाहिँ भन्नुहुन्छ र मलाई पनि लाग्छ। हुन त सबै मान्छेले आफूले आफूले त्यही सोचिन्छ र पनि म चाहिँ के सोच्छु भने चाहिँ एउटा यो दुनियाँमा एउटा केटा एउटा केटी र केटा मान्छेमा हुनुपर्ने चिज त के हो र? मेन कुरा त सबैभन्दा ठुलो कुरो जहिले पनि एउटा भनौँ न असल एउटा मित्रताको बिहेभ गरोस् होइन। किनभने म त सानो ठुलो हुन्छ नि सबैलाई समान तरिकाले प्रस्तुत भइराखेको हुन्छु। मेन कुरा त्यो कुरालाई चाहिँ बुझ्ने खालको, अनि त्यहाँबाट म अलिकति बच्चा जस्तो चञ्चल मेरो बानी छ, त्यो कुरा मेन कुरा फोकस गर्ने, अनि त्यही हो। अनि एकदम ज्ञानी, अनि मेरो फ्यामिलीलाई मेरो बुवा मम्मीलाई एकदम धेरै माया गर्ने, किनभने त्यो त सबैले नै चाहन्छन्।
ओहो,
किनभने म चाहिँ किनभने म बाहेक मेरो बुवा मम्मीलाई माया गर्नुको अर्थ चाहिँ किन भन्दाखेरि चाहिँ मेरो दाइ भाइ छैन, मैले चाहिँ एउटा छोरा मान्छेको कर्तव्य अहिलेसम्म निर्वाह गरेको छु, त्यो चिजलाई पनि फलो गर्ने।
आहा,
ल है, अरे के
चाहिँ भेना आउनु पर्यो।
लु है भेनाहरू कता हुनुहुन्छ?
अघि म गाडीमा आउँदै गर्दाखेरि मेरो साथी पनि छेउमै थिइन् र उनले भन्दै थिइन् कि आज हामीसँगै बसेको मामु चाहिँ घर जानुभयो, मम्मी हामीसँगै बसेको अनि घर जाँदाखेरि त मलाई कति धेरै चित्त दुख्यो भनेर ऊ फोनमा सोधिन आमालाई मम्मी कहाँ पुग्नुभयो भन्दाखेरि म यो ठाउँमा पुगेँ भन्दा पनि उनी रोइरहेकी थिइन् कि आमा त्यति प्यारो।
हजुर।
अनि उसले त्यति बेला एउटा कुरा गरेकी थिइन् क्या, जस्तै छोरी मान्छेहरू चाहिँ जब हामीसँगै बसेको बेला छुट्टिएर जाँदाखेरि त यति धेरै चित्त दुख्छ, बिहे गरेर पराई घर जाँदाखेरि त झन् कस्तो होला भनेर कल्पना गर्थ्यौँ कि कहिलेकाहीँ तपाईँमा त्यस्तो कल्पना आउँछ कि आउँदैन?
त्यो त अफकोर्स आउँछ नै होइन, मलाई मात्रै नभएर जति पनि हामी नेपालको लेडीहरू छौँ होइन, त्यो सबैले नै सोचिन्छ।
पक्कै पनि
र मेन कुरा फेरि अब छोरी मान्छे भइसकेपछि अर्काको घर नै जाने जा नै भनिन्छ र पनि अब कस्तो भने हुन त कतिपय त अहिले बिहे नगरी पनि बसिरहनु भएको हुन्छ होइन, तर म चाहिँ के सोच्छु भने मेन कुरा मलाई त्यो बिहे गरेर जानुको लागि त्यस्तो ठुलो कुरा होइन। मेन कुरा जति पनि मलाई चाहिँ के लाग्छ भने म बिहे गरेर गइसकेपछि मेरो बुवा मम्मीहरू चाहिँ के हुनुहुन्छ होला जस्तो त्यो टाइपको। हुन त बिहे गरेर बिहे अहिले मैले नगरे पनि या पछि गरे पनि हुन त सेम सेम नै हुन्छ होइन, र पनि अलिकति त्यो मोमेन्ट र ठ्याक्कै त्यो रियल लाइफमा मैले नभोगेको कारणले गर्दाखेरि चाहिँ I think म बिहे गरेर गएँ भने चाहिँ मेरो मम्मी बुवाहरूले चाहिँ खुलस्त उहाँहरूलाई चाहिँ भनौँ न मनमा लागेको कुराहरू, खानु मन लागेको कुराहरू चाहिँ त्यति धेरै भन्न नसक्नु पो होला कि भन्ने त्यो पनि लाग्छ। र कस्तो कुरा कस्तो हो भने त्यो यो कुरा चाहिँ किन झट्ट मैले निकालेको भने चाहिँ मेरो बहिनी चाहिँ बिहे गर्नुभएको छ कि, अनि बुवा मम्मीले चाहिँ भनिरहेको मैले चाहिँ बुवा मम्मीलाई भनिरहेको हुन्छ तपाईँहरूलाई के चाहिँ आवश्यकता परेको छ त्यो चाहिँ एकदम मलाई भन्नुहोस्, छोरी ज्वाइँहरूलाई भन्नुहोस् भनिरहेको हुन्छु।
ए
अनि बुवाले चाहिँ भन्नुहुन्छ बिहे गरेर गएको छोरीलाई कसरी भन्ने भन्नुहुन्छ क्या। अनि त्यो कुराले चाहिँ मेरो हल्का मनमा कस्तो कस्तो दुखे जस्तो हुन्छ क्या। मैले बुवा मम्मीलाई भनिरहेको हुन्छ किन र छोरा र छोरी समान हो नि त।
हो,
छोरीले बिहे गरेपछि ज्वाइँ पनि छोरा जस्तै हो र कसैको घरमा हामी छोरी गइन्छ भने चाहिँ बिहे गर्ने त बुहारी पनि त छोरी जस्तै हो भन्ने त्यो भनिरहेको फरक हुन्छ नि भन्नुहुन्छ मम्मी बुवाले।
त्यही त है।
अनि अझ म पनि पछि बिहे गर्न जाँदाखेरि चाहिँ मेरो मम्मी बुवाले पनि त्यही भन्नुभयो भने त मेरो दाइ भाइ छैन अनि मन कुटुक्क खान्छ।
कता कता बहकिन थाले है म नाना ती चिजहरूले।
साँच्चीकै बहकिन्छ, किनभने जिन्दगीमा हुन त म बहकिए पनि त्यस्तो क्षणिक एकछिन मात्रै म बहकाउँछु र पनि त्यो कुराहरूलाई चाहिँ भित्र गहिरै तरिकाले लिएर चाहिँ म त्यो पागलपन चाहिँ हुँदिनँ, किनभने त्यो चिजहरूमा हल्का रमाउँदाखेरि फेरि छुट्टै मजा पनि हुन्छ।
त्यही चिज चाहिँ ठ्याक्कै उल्टो भइदियो भने कस्तो होला नाना? जस्तो कि बिहे गरिसकेपछि श्रीमान चाहिँ श्रीमतीको घरमा आएर बस्ने खालको व्यवस्था आयो भने कस्तो होला?
हजुर हजुर, खोइ त्यस्तो त नि अहिलेसम्म भेटेकै छैन। अनि अब कहाँ चाहिँ अब त्यही पनि हुनुहुन्छ भने अब आँट गर्नुहोस् होइन। रश्मि अलवेज, किनभने सबै एभ्रिथिङमा रमाउन सक्ने मान्छे हो होइन। र तपाईँहरूको घरमा लैजान चाहनुहुन्छ भने ओके, रश्मिको घरमा चाहिँ
अरू चाहिँ नभन्नु है।
रश्मिको घरमा आउनुहुन्छ भने पनि ओके। मैले मिस्टेक भइहाल्दो रहेछ क्या कहीँ कता।
ल ठिक छ। कतै कति भावुक, कतै कति रमाइलो। आजको माहौल किन रमाइलो भइरहेछ? अघि नै भनेको थिएँ नानासँग आज अन्ताक्षरी चाहिँ खेल्नै पर्छ भनेर। फेरि मेरो अन्ताक्षरी अलिकति फरक किसिमको छ नाना, बोल्ड अन्ताक्षरी हो।
अब त
यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले गीत सुरु गऱ्यौँ, गीत चाहिँ तपाईँले जुनमा पनि रोक्न सक्नुहुन्छ र त्यही रोकेको अन्तिम अक्षरबाट चाहिँ मैले फेरि सुरु गर्छु।
हजुर हजुर हजुर,
जस्तै तपाईँले उमा रोक्नुभयो भने उबाटै सुरु गर्नु पर्यो, सोमा रोक्नुभयो भने मैले सोबाटै सुरु गर्नु पर्यो, अथवा मैले केबाट केमा अन्त्य गरेको छु भने तपाईँले केबाटै उठान गर्नु पर्यो, कबाट कु को पाउनु भएन।
ओ ओके, ट्राई गर्छु नि।
ल तपाईँबाट आज हाम्रो प्रश्न छको आज पाहुना रश्मिजीले चाहिँ अन्ताक्षरीको सुरुवात गर्दै हुनुहुन्छ।
मैबाट
अवश्य
म चाहिँ अब मेरै गीतबाट है नानीलाई चाहिँ जस्ट प्रहार गर्नु पर्यो, आउँछ आउँदैन, I'll try गर्छु।
हुन्छ। ल ल।
भेरेटा मुनि सुन्दै धरान बजार, पहिलोचोटि देखे तिमीलाई जुध्यो नि नजर।
र रमाइलो घमाइलो कोशीतिरैमा रातो रातो सिन्दुर लगाइदिन्छु सिरैमा। माबाट
मा भएन। मायालुको माया मिठो न्यानो न्यानो काख, जुनी जुनी सयौँ जुनी अङ्गालोमै राख।
खबाट अब आफूले ल्याएको गेममा आफै हारिछ जस्तो छ नाना।
Anyway, no problem है।
खैरेनी मागे अन्त्य दिल बस्यो कि निर्माया हुँदै छाड्यो भे भेबाट भे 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 अँ भे।
बबाट ए भेबाट
आइसक्यो।
भेरे ए त्यो त मैले अघि गाइसकेँ।
अघि गाइसक्नु भयो।
ए त्यो त मेरो भेटैमा भयो सोल्टिनी के छ नि समाचार, धराधन कुटा भेरेटा सोल्टी जिउ गराउन। के पो भन्छ न?
गराउन नभए रोक्नु न।
ओके,
नरिसाउ मितिनी जिउ, नरिसाउ मितिनी जिउ, खुट्टैमा गरिदिन्छु म।
मबाट म म मरेको बेला मलामी भइआउनु, चितामा आगो तिमीले नै लगाउनु। नु यो चाहिँ मेरै गीत है।
वाउ, मिठो छ, मिठो गाउनु भयो कि।
हजुर, नुबाट नुबाट
नुबाट चाहिँ कस्तो हुन्छ कि नु
नु
नु गर मेरो बाबु बुबाट गाउनु जे भए पनि गाएँ नि मैले।
बुबाट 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 होइन त नानी। बुहारी चाहियो भन्छिन आमाले।
यति लामो तन्काएर नानाले होइन, खास यो होल्ड अन्ताक्षरीमा चाहिँ जे भए पनि बिचबाट पनि गाउनु पायो, छेउबाट पनि गाउनु पायो, जे होस् त्यो वर्ड चाहिँ आउनु पर्यो होइन त।
Okay, thank you, thank you, thank you.
चाहियो भन्छन् आमाले।
ले।
लेकाली हे चोयाको डोको। अब इन गरौँ नाना, सबैजनाको दुवैजनाको।
ओके।
लेकाली हे चोयाको डोको, सानो माया हे लगाउने धोको, पैसैमा मर्छु पुकारे हे भन सोल्टी, बाह्र वर्ण ढाँटी, भन सोल्टी बाह्र वर्ण ढाँटी। ल, यो कार्यक्रम दुवैजनाले जितेको घोषणा गर्दछौँ हामी, किनभने नाना पनि अब्बल, म त्यस्तै अब्बल।
त्यही त बिचमा ल तालीको वर्षा चाहिँ आउनु पर्यो है।
ल ल ल ल, अब निकै रमाइलो भइरहेको छ नाना।
Yes, of course.
हँस्दा हँस्दा यस्तो पनि दुखिसक्यो मेरो। अब चाहिँ तपाईँलाई केही प्रश्नहरू राख्छु जुन चाहिँ तपाईँको लागि नै भनेर मैले प्रश्न 6 तयार गरेको छु।
हजुर। ओहो, के होला है प्रश्न, अघि नै हेर्नु पर्थ्यो तर देखाउनु भयो त्यस्तो मिल्दैन है।
कहाँ त्यस्तो कुराहरू कहाँ अगाडि फ्ल्यास गर्न मिल्छ त, मिल्दैन नि त।
ओ my God, भनेपछि त यदि मैले क्वेसनको एन्सर दिन सकिनँ भने चाहिँ प्लिज तपाईँहरूले माइन्ड नगरिदिनुहोस् र कमेन्ट बक्समा चाहिँ एन्सर दिनुहोस् ल, तपाईँहरूको मनमा लागेको कुराहरू म पनि ट्राई गर्छु है नानी।
ल, यता मेरो नोट टुप्लुक्क मलाई अघिदेखि हेरेर बसिरहेछ।
लुकी लुकी हेरौँ के के रहेछ भनेर।
मिल्दैन। ल, जुन चाहिँ मेरो 6 प्रश्नहरू चाहिँ प्रायः जसो क्वेसन मार्क लागिएका हुन्छन्।
हजुर। हजुर।
ल, पहिलो
जे पनि हुन सक्छ नि त होइन?
सबै अन्ताक्षरी जस्तै कबाटै सुरु भएको छ है।
ओके।
के हो सङ्गीत?
सङ्गीत चाहिँ मेरो लागि अब सङ्गीतको अर्थ त जस्ट फरक छ होइन, तर मेरो लागि चाहिँ सङ्गीत भनेको चाहिँ एउटा ऊर्जा हो र मसँग जति पनि छ त्यो चिजलाई चाहिँ एउटा शक्तिमा परिणत गर्छु। र अब चाहिँ सङ्गीत बिनाको मेरो हरेक पाइला र हरेक मेरो चाहिँ ब्लड चाहिँ त्यही ब्लड मेरो नसामा चाहिँ सङ्गीतको धुन र म्युजिकहरू चाहिँ कुदिराखेको छ जस्तो लाग्छ मेरो विचारमा।
ल ठिक छ, बिचमा म बोलिनँ। यो चाहिँ वान क्वेसन एन्सर मोर गर्दा पनि भयो, मोर एन्सर गर्दा पनि भयो। को पाउनुहुन्छ आफैभित्र आफैले प्रश्न गर्नुभयो भने?
म त आफैलाई भेट्छु।
आफैलाई भेट्नुहुन्छ, गायिकालाई नै भेट्नुहुन्छ।
हो,
ए म बोल्दिनँ भनेको बोलेँ नि।
ठिकै छ। म हरेक स्टेप र हरेक कदममा चाहिँ आफैलाई नै पाइराखेको हुन्छु र किनभने म छु र त संसार छ, मै नै छैन भने त कसरी संसार हुन्छ होइन? र फर्स्ट अफ अल म आफूले म आफूलाई नै भेट्छु।
वाउ। कुन कुराले रश्मि नानालाई दुखी तुल्याउँछ?
जस्तै कुन कुन कुरा भन्नु पर्यो, जस्तै अहिलेको मुमेन्टको कि पहिला जस्तै हुन्छ नि जुनै चिजलाई पनि
अहिलेसम्म भोग्दै आइरहनु भएकोमा चाहिँ तपाईँलाई कुन कुन कुराले चाहिँ दुखी तुल्याउँछ कि कस्तो कुराले चाहिँ कास नभइदियोस् नि यस्तो चाहिँ?
मेन कुरा चाहिँ म भित्र चाहिँ फर्स्ट अफ अल विभेद ममा छैन र त्यो नहोस्। अनि अर्को कुरा कस्तो भने मान्छेहरूको धेरै कस्तो भने मान्छे हेरेर बिहेभ गर्छ होइन, त्यो चिज नहोस्। अनि ममा चाहे केटा होस् चाहे केटीप्रति कहिले पनि त्यो जेलसी टाइपको त्यो नजर छैन। अनि अर्को कुरा कस्तो भने सबैले अब कतिपय मान्छेहरूले चाहिँ कस्तो भने ऊ अघि बढ्दैछ या उसँग केही छैन भन्ने त्यो अनुसारमा पनि अब स्तरमा चाहिँ मान्छेहरूलाई चाहिँ छुट्याइराखेको हुन्छ नि, त्यो चिज नहोस्। किनभने जहिले पनि हामी चाहिँ डोजर बनेर हिँडौँ क्या, त्यो डोजरले खनेको बाटोमा गाडी बनेर हामी कहिले पनि यात्रा नगरौँ। त्यही भएर त्यो विभेदहरू अनि अलिकति अरूलाई होच्याएर अनि मभन्दा ऊ ठुलो या मभन्दा ऊभन्दा ऊ ठुलो या मभन्दा ऊ सानो भन्ने खालको त्यो विभेदहरू कहिले पनि नहोस् जस्तो लाग्छ।
सानो।
कस्तो अवस्था हुन्थ्यो होला यदि रश्मि नाना चाहिँ गायिका नभइदिएको भए?
त्यो त म सोचेकै थिइनँ पनि र I think गीत सङ्गीतमै हुन्थ्यो होला। त्योभन्दा अदर त मसँग केही गीत गाउनु बाहेक अरू सिवाय केही क्षमतै छैन मसँग। गीत गाउनु पनि सिक्दैछु रे क्या।
ल ठिक छ, अर्को सोधेँ है त।
ओके,
कसरी जीवनलाई सार्थक बनाउन सकिएला?
सार्थक मेन कुरा खुसी, सन्तुष्टि, अरूको देखासेखीमा कहिले पनि रमाउनु हुँदैन, किनभने मसँग भुइँमा सुत्ने मेरो स्तर छ भने त्यसमै म खुसी छु भने त्यही नै हो मेरो लागि जिन्दगी खुसी।
वाह, केही थप?
र त्यति नै होला, त्योभन्दा अरू त के र होइन। अनि त्यति नै होला जस्तो लाग्यो अरे क्या।
कहिल्यै साथमा नछुट्न, फेरि भन्छु, कहिल्यै साथमा नछुट्ने अथवा नछुट्याउने चिज वस्तु के हो तपाईँको?
चिज वस्तु होइन त,
जुन चाहिँ तपाईँ सुत्दा पनि सँगै हुन्छ, उठ्दा पनि सँगै हुन्छ, त्यो छुट्यो भने चाहिँ ला
मेरो औँठी अनि त्यही हो। अनि जति पनि अब जस्तै हामीले फोनहरू प्रायः जसो अब छुट्याउँदै नछुट्याउने भनिराखेको हुन्छ, तर त्यो त हामी भनौँ न अब हामी बाहेक साइडतिर पनि राखिराखेको हुन्छ नि। जब हामीले चाहिँ जस्तै अब खोल्नै नहुने, अब जस्तै घाँटीमा हातमा लगाइराखेको हुन्छ, घडी त खोलेर राखिन्छ भने चाहिँ I think औँठीहरू या घाँटीमा लगाउनेहरू होला, त्यही होला है नानु।
हुन त छवटा प्रश्न त सकिएन नाना।
ए सक्यो, बा कति रमाइलो भइरहेको थियो।
होइन, तर मलाई यही विषयमा सोध्न मन लाग्यो, आखिर यो चाहिँ किन छुटिँदैन तपाईँको जीवनबाट?
ओके लु।
त्यस्तो के छ राज यसको?
मेन चाहिँ फेरि कस्तो भने अब हर मोमेन्टमा भइराखेको हुन्छ यो खोलेर राख्नु या होइन।
भेनाको गिफ्ट त होइन? ए
भेनाको गिफ्ट त आउन बाँकी नै छ होइन, अब भर्खर
बाँकी नै छ, भेना नै चुमिन बाँकी हो कि
त्यो पनि हुनसक्छ, त्यो रिसाउनुहुन्न, रिसाउनुहुन्न, किन रिसाउनु र होइन।
रिसाउनु?
अब त्यो होइन, रिसाउने त अब कुनै कारणै हुँदैन, किनभने जिन्दगी हो, हर कुराहरू अब भनौँ न घुमिराखिएको हुन्छ, डुलिराखिएको हुन्छ जिन्दगीमा होइन।
नाम किन दिएनौ भन्ने हुन्छ होला नि त।
रिसाउनै पर्ने कारण त कि अहिले त अब भनौँ न मान्छेहरू कति गल्ती गरेर त छुट दिइराखेको हुन्छ, अनि किन रिसाउनु? बिचरा म जस्तो मायालु मान्छेसँग नरिसाउनुहोस् है प्लिज।
सेवा नै गर्नु भएपछि त अब रिसाउने कुरै हुँदैन।
हो हो
हस् नाना, निकै नै रमाइलो भयो। म आफूलाई पनि आज एकदमै रमाइलो लागिरहेछ। नानासँग यो मेरो दोस्रो भेट।
हो
त्यति बेला पनि योजनाको कुराहरू त गरिएकै थियो। अब जाँदा जाँदै हाम्रो दर्शकहरूलाई हाम्रो रश्मि नानाको अब आउने प्रोजेक्टहरू के के छन्, कता कता जाँदै हुनुहुन्छ?
हजुर हजुर हो। मलाई चाहिँ अझै बोल्नु मन लागेको थियो है, इन्ड गरिहाल्नु भएछ क्या, के गर्ने होला रे क्या भनेर भन्नु त मिल्दैन होला, किनभने फर्स्ट अफ अल हामीले समयलाई मध्यनजर गर्नुपर्छ।
ठिकै छ, बोल्नु न त नि, के छ र?
जब समय सँगसँगै हामी चल्दाखेरि मात्रै हर कुराहरूलाई सार्थक बनाउन सकिन्छ भन्दै अब आउने दिनहरू हुन त म कुनै पनि योजना बनाएर हिँड्दिनँ। जस्तो अब मैले चल्छु त्यसरी नै भनौँ न दिनचर्याहरू चल्छ नै जस्तो पनि लाग्छ। र अब चाहिँ मेरो धेरै गीत गाउने अवसरहरू छ र यति धेरै माया गरेर चाहिँ गीतहरू दिइरहनु भएको छ। साँच्चीकै कहिलेकाहीँ त लाग्छ म पनि एक्लै हुँदाखेरि चाहिँ संसारको एउटा लक्की चाहिँ स्ट्रगल गर्ने छोरीमा पनि पर्छु होला र त भनेर त्यो खुसीले गदगद पनि हुन्छ। र धेरै गीत गाउने अवसरहरू पनि र प्रोग्रामहरू अब पर्सि हामी दोलखा जाँदैछौँ, फुलन्ते पोखरा लगायत अरू थुप्रै हामी 6-7 जना जाँदैछौँ। र यसरी नै अब योजना त म बनाउँदिनँ र पनि योजना नभए पनि I think राम्रै हुन्छ, किनभने यति धेरै मेरो प्यारी बहिनीसँग दुईचोटि भेट भयो, दुईचोटि नै यति मिठो मिठो कुराहरू मलाई लाग्छ कि साँच्चीकै भन्नुपर्दा चाहिँ मेरो यस्तो कुराहरू सेयर गर्दाखेरि चाहिँ साँच्चीकै मलाई त एकदम धेरै राम्रो लाग्छ, किनभने हो अनि यस्तो मजाले क्या नानीसँग बस्दाखेरि चाहिँ कस्तो भने एउटा मनमा ऊर्जा पनि हुन्छ र र मैले गरेको कामहरू मैले प्रस्तुत गर्न सकिनँ भने त कसरी मैले आफ्नो बल दिन सकिन्छ नि, होइन?
धन्यवाद नाना। हो,
सबैसँग कला क्षमता त हुन्छ नि, तर कला क्षमता भएर पनि त्यो चिजहरूलाई चाहिँ बुलन्द तरिकाले चाहिँ अरूप्रति चाहिँ भनौँ न हामीले पेस गर्न सक्नु पनि एकदम राम्रो जस्तो लाग्छ। र यो अवसर चाहिँ हाम्रो आदिम अनलाइन टिभी आवाजको टिमको सम्पूर्ण अल युनिट, मेरो बहिनी प्यारी बहिनीलाई एकदम धेरै thank you.
आवाज
अनि देवान दाजु, टिका चामलिङ दाजु, हाम्रो हिरो विजय भाइलाई चाहिँ thank you so much भन्दै आगामी दिनमा पनि तपाईँ हामी चाहिँ एउटा नङ र मासुको सम्बन्ध भएर चाहिँ जिन्दगीलाई चाहिँ उडाउनुपर्छ भन्ने चाहिँ मेरो चाहना है।
हाम्रो विजय पक्कै पनि। हस्, धेरै धेरै धन्यवाद नाना, अब हाम्रो निमन्त्रणालाई स्वीकारेर यहाँसम्म।
Thank you so much.
यी भनिन्छ अब हामी अलिकति फरक अस्तित्व राख्नुको लागि नै दौडिरहेका हुन्छौँ अरे, त्यही दौडाउने हिँडाइ हो अरे।
हो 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 हो
आज यी खुट्टाहरूले गर्दाखेरि, यो दौडाउले गर्दाखेरि चाहिँ हाम्रो भेट पनि भएको छ।
हो हो हो।
फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु नानालाई।
अनि अर्को कुरा, यो हाम्रो जुन यो खुट्टाको पाइला सँगसँगै हाम्रो सम्बन्ध पनि जोडिएको छ, किनभने जबसम्म हाम्रो सास अन्त्य हुँदैन तबसम्म चाहिँ एकदम सम्बन्ध चाहिँ प्रगाढ हुनुपर्छ है नानी।
हो,
त्यही भएर म हर कदममा भन्छु, बरु मेरो तर्फबाट मैले के हेल्प गर्नुपर्छ, बरु अर्ती उपदेश अरू चिज हुन्छ नि त धेरै किसिमको आफ्नो व्यक्तिगत भनौँ न सरसल्लाहदेखि आफ्नो फ्यामिलीहरू कुरादेखि चाहिँ एभ्रिथिङ मलाई चाहिँ सेयर गर्नुहोस्।
पक्कै पनि, पक्कै पनि।
म चाहिँ मेरो आफ्नो घरको प्यारो मेरो मुटुको बहिनी सोचेर चाहिँ सहयोग गर्न तयार छु भन्न चाहेँ।
हस्, धेरै धेरै धन्यवाद नाना, यो मिठो भनौँ न आफ्नै बहिनी सम्झिनुभयो, आफ्नै नाना सम्झिसकेँ मैले पनि।
Thank you so much, नानी। हो हजुर,
र फेरि पनि धेरै धेरै धन्यवाद र अग्रिम शुभकामना। राम्रो राम्रो कामहरू गरिरहनु भएको छ।
thank you so much, thank you, thank you.
हाम्रो नानालाई अझै पनि धेरै माया दिनुहोला, नाना सँगसँगै इति इति मलाई पनि दिँदै गर्नुहोला।
Yes, होइन यति होइन, मलाई भन्दा बरु धेरै नानीलाई दिनुहोस्, किनभने आशीर्वाद र तपाईँहरूको हौसला हाम्रो लागि चाहिँ एउटा ऊर्जाको एउटा शक्ति जस्तो लाग्छ।
अब पक्कै पनि,
किनभने अहिलेको जमानामा चाहिँ सबैको घरमा खाना र लाउनको लागि कमी छैन, तर अर्ती उपदेशको कमी छ यो दुनियाँमा। त्यही भएर त्यही अर्ती उपदेश दिनुहोस्, त्यही नै काफी।
अवश्य पनि। र यही कुरा मैले पनि पैँचो लिँदै आजको कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो कमेन्टमा चाहिँ छोड्न सक्नुहुन्छ। अझै हामी भर्खर भर्खरै थालनी गरिरहेको यो क्रममा अझै कस्तो कस्तो कार्यक्रमहरू अटाउन सम्भव हुन्छ, तपाईँहरूले पनि यस्ता यस्ता कार्यक्रमहरू चाहिँ ल्याउनुहोस् है भनेर सल्लाह सुझाव पनि दिँदै गर्नुहोला।
यस।
आजको हाम्रो पाहुना प्यारी नाना रश्मि नाना सँगसँगै म नानी सुषमालाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल चाहिँ शुभ रहोस्। नमस्कार।